के गर्नु, अब फागुन 21 गते निर्वाचनमा भोट दिएर जान पाउँदा साह्रै, विदेश जान पाउँदा साह्रै खुसी लाग्थ्यो। अब गाउँको घर जग्गा खेत सबै साहुले लान आँटिसक्यो। मेरो भाग्य यस्तै रहेछ। सेवारो लुगा।
हौ कान्छा, सेवारो हो। हौ, कतातिर हौ अनि यो झोलासोला बोकेर कहाँसम्म हौ?
त्यही त नि हौ, अनि विदेशतिर लाग्नु पर्यो भनेर।
त्यही त अचम्मै लाग्यो। म पनि एउटा कामले काठमाडौँ आएको थिएँ, होटलमा बसेको त केटो त ठ्याक्कै होटलमा पो आएछ त हौ। भनेपछि विदेशका लागि नै हो?
हजुर, विदेशतिर लाग्नु पर्यो भनेर हौ म।
लु, बसेर कुराकानी गरौँ। म एउटा काम सकेर चाहिँ काठमाडौँबाट फर्किन्छु, होइन? भनेपछि सबै प्लेन टिकट सबै भइसक्यो। कुन देशको, कतार हो?
हजुर।
ओहो, अचानक केटो त काठमाडौँमा आयो, होटलमा ट्याक्राक्कै भेट भयो, विदेश पो जान्छु भन्छ त। त्यही माथि फेरि फागुन 21 गते निर्वाचन आउन आँटिसक्यो। के गर्ने, सबैको पीडा त्यस्तै छ। बिचरा यो लुङ्गाले पनि धेरै काम गरेको, के चाहिँ गरेन, सबै काम गरेको। उसले ढुङ्गा बोकेन कि, सानो यसो थुक्पा दोकान गरेन कि, होइन? सबै काम गर्दा पनि भएन, बिचरा विदेश जान्छु भन्दैछ। कमसेकम निर्वाचन सकेर त जाँदा हुन्थ्यो। अब हेरौँ।
ल, बस्नु।
ल, झोला पनि लिएर आएछ। एक्कासी काठमाडौँमा आयो, त्यही माथि फेरि कतार जान्छु भन्दैछ। गाउँघरमा सबै ठिकै छ?
गाउँमा अहिलेसम्म ठिकै भन्नुपर्छ लुगा।
फागुन 21 गते निर्वाचन आउन आँटिसक्यो। निर्वाचनमा भोट दिएर जाँदा पनि हुन्थ्यो नि त विदेश, किन अहिले नै जानुपर्ने हो?
भोट दिएर जाँदा त हुन्थ्यो, के गर्ने लु, अब यहाँ साहुले र्याखट्याक पारिसक्यो। जुनसुकै नेताले जिते पनि देशको स्थिति हालत हुने यस्तै हो रहेछ लुगा। पहिला पनि भोट दिएकै हो, अहिलेसम्म खै देशमा परिवर्तन आएको छैन, के गर्ने लुगा?
भनेपछि त्यो साहुको पैसा चलाएको 3 लाख रुपियाँले चाहिँ त्यो घर खेत लानै आँटिसक्यो, राखराखै पारिसक्यो।
हजुर लु, त्योले त मलाई र्याखट्याक पारेर उठीबासै गर्न लाग्यो। अब के गर्ने, अब नगई नहुने भएर।
ओहो, के गर्ने त हौ, जिन्दगीमा यस्तै हो अब। ल लुङ्गा, कतार जान आँट्नु भयो है, के काममा हो?
हजुर, म कतार प्याकिङमा हो लुगा।
प्याकिङमा है?
जान लाग्यो।
भनेपछि अब 2-3 वर्षपछि मात्रै आउनुहुन्छ?
हजुर, 2-3 वर्ष त बस्नै पर्यो होला नि।
नेपालमा धेरै काम गर्नुभयो गाउँघरमा। तपाईँले भारी बोक्नुभयो है, चिया दोकान पनि गर्नुभयो, सबै गर्नुभयो, खन्ने जोत्ने सबै गर्नुभयो।
ढुङ्गा बोक्यो, ढुङ्गा मुढा सबै गर्यो नि लु। नेपालमा गरेकोले हुँदैन रहेछ।
अब विदेश जाँदै गर्दा दुःख त लाग्छ?
दुःख त एकदम लागेको छ नि, तर के गर्ने अब, नगई नहुने। सबै युवाहरू विदेशतिरै गइरहेछन्।
होइन, निकै रुँदा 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 गरेर आएको आँखा जस्तो छ त हौ, निकै आँसु। गाउँघर छोड्दा त्यति साह्रो माया है?
गाउँघरको माया त लाग्छ नि, अब के गर्ने, अब ठुला बडा अब नेता बनाउँदाहरूले अब देशको स्थिति यस्तै बनाइहाले।
यो चस्मा पनि खोल्नु पर्यो। अब के गर्ने त हौ लुगा, अब तपाईँको नि आफ्नै कथा व्यथा छ। म त अलिकति काम एउटा थियो, त्यही काम सकेर काठमाडौँबाट फर्कौँ भनेर होटलमा आज बसौँ भनेको, तपाईँ आउनुभयो। फ्लाइट चाहिँ कहिलेको, कहिले जानुपर्ने कतार?
फ्लाइट अब पर्सिको छ, बिहानको छ फ्लाइट चाहिँ।
ल, अब विदेशमा गएर राम्रो काम गर्नु, पैसा कमाउनु, त्यो ऋणहरू तिर्नु, अब त्यही भन्न सक्छु। ल लुङ्गा।
लु लुङ्गा, म चाहिँ अब विदेशतिर लाग्दैछु, के गर्नु अब। फागुन 21 गते चुनाव आउँदैछ, त्यसमा चाहिँ तपाईँहरूले हाम्रोले भन्दा राम्रोले भोट दिएर जिताउनु होला। त्यस कारणले गर्दा हाम्रो गाउँठाउँमा पनि केही विकास होस्, म तपाईँहरूलाई त्यही शुभकामना दिन चाहन्छु। बाँचे फेरि भेटौँला है लुङ्गा। लागे। नमस्कार, म तीर्थ लिम्बू। अब फागुन 21 गतेको चुनावमा हाम्रोलाई होइन, राम्रोलाई भोट दिएर जिताउनुहोस्।